दर्शकबिन नमस्कार, निदान मिडियाको हेडलाइन 20मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश तथा विदेशमा भएका मुख्य 20 समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्र नभई यससँग मानवीय विषय पनि उत्तिकै जोडिएको उल्लेख। श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई जोड। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाली गीत सङ्गीतहरू गुणस्तरीय बन्दै गइरहेको बताए। नेपाली गीतहरू गुणस्तरीय बन्दै गएका कारण विदेशी गीतहरू विस्थापित हुँदै गइरहेको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछाने समेत जोडिएको पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा न्यायाधीशसँगको बयान सकियो। थुनछेक बहस सुरु। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा गणतन्त्रलाई अझ विश्वसनीय र सुदृढ बनाउन आजको आवश्यकता भएको जिकिर। गणतन्त्रलाई सफल पार्न अझ विश्वसनीय बनाउनु पर्नेमा जोड। मुलुकमा समृद्धिको नयाँ अभियानलाई चलाउने सपना बोकेर कुदिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चितवनमा आयोजित भरतपुर भ्रमण वर्ष 2024 को वार्षिकोत्सव समापन समारोहमा बोल्दै देशमा स्थिरता कायम गर्न र देश विकासका लागि आफू जनता माझ आएको जानकारी। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी 2084 को निर्वाचनमा भाग लिने निर्णय। त्यसका लागि निर्वाचन आयोगमा पार्टी दर्ता गरेर उपयुक्त चुनाव चिन्ह लिने निर्णय गरेको महासचिव विप्लवद्वारा जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालको केन्द्रीय समिति बैठक आगामी शुक्रबार र शनिबार बस्ने। बैठकमा पार्टी अध्यक्ष कमल थापाले मुलुकको समसामयिक परिस्थिति र पार्टीको भावी कार्यदिशा र कार्यक्रमबारे कार्यपत्र प्रस्तुत गर्ने। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा जनकपुर धामको परिक्रमा सडकभित्र मांस मदिराको उत्पादन, बिक्री र उपभोग निषेध सम्बन्धी प्रावधान पालना नगर्नेलाई कारवाही गर्ने चेतावनी। मुख्यमन्त्री सिंहले जनकपुर धामको धार्मिक सांस्कृतिक परम्परा र गरिमालाई उस्तै राख्न मांस मदिराको उत्पादन, बिक्री र उपभोग नगर्न जनकपुरवासीलाई आह्वान। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाका तत्कालीन अध्यक्ष दीर्घनारायण आर्यलसहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। दुई सडक निर्माण गर्ने क्रममा उनीहरूले 35,39,331 रुपियाँ भ्रष्टाचार गरेको ठहर। देशमा 5 वर्ष सरकार चलाउन स्थिर प्रधानमन्त्रीको खाँचो रहेको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। शर्माले संसदको 5 वर्ष कार्यकालमा 5 वर्ष सरकारको नेतृत्व गर्ने स्थिर प्रधानमन्त्रीको खाँचो रहेको बताए। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक निर्माणका लागि आवश्यक विद्युत वैकल्पिक व्यवस्था मार्फत आपूर्ति दिने। विद्युत अभावमा फास्ट ट्र्याक निर्माण प्रभावित हुन नदिन वैकल्पिक व्यवस्था गरी जतिसक्दो छिटो विद्युत आपूर्तिका लागि काम अघि बढाइसकेको प्राधिकरणद्वारा जानकारी। माइती नेपाल नेपालगञ्जले एक वर्षमा जोखिमपूर्ण यात्रामा रहेका 598 जनालाई नेपालगञ्ज नाकाबाट उद्धार। 2024मा भारत लगायत विभिन्न देशमा जोखिमपूर्ण यात्रामा निस्केका महिला तथा बालिकाको उद्धार गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी मुख्यालय सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिमिल्सेनाद्वारा सीमामा हुने विभिन्न खालका अपराधलाई नियन्त्रण गर्न सीमा सुरक्षा थप मजबुत बनाइने दावी। सङ्गठनको नीति नियमलाई परिपालना गरी प्राप्त जिम्मेवारीको कुशलतापूर्वक पालना गरी सदैव अग्रसर रहने प्रतिबद्धता। साउदी अरबबाट फर्केका मङ्कीपक्स सङ्क्रमित एक नेपालीको अवस्था जटिल। पछिल्लो 10 दिनमा साउदी अरबबाट फर्किएका 2 नेपालीमा मङ्कीपक्स पुष्टि। सेयर बजार परिसूचक नेप्से आज 36 अङ्कले घट्यो। 18 कम्पनीको मात्रै सेयर मूल्य बढ्दा 223 कम्पनीको सेयर मूल्य घट्यो। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पुर्जी जारी। स्थानीय मिडियाका अनुसार दक्षिण कोरियामा राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी जारी भएको यो पहिलो घटना। संयुक्त अरब एमिरेट्सको मध्यस्थतामा रुस र युक्रेनले सयौं युद्धबन्दी आदान प्रदान गरे। रुसी रक्षा मन्त्रालयले बन्धकमा राखिएका 150 युक्रेनी सैनिकलाई रुसी सेनाको बराबर संख्यामा अदलाबदली गरेको जानकारी। पोखरामा सम्पन्न 21औं माछापुच्छ्रे बैंक पोखरा ओपन तथा भेटरान्स टेनिस सम्पन्न प्रतियोगितामा आरब सम्राट हाडा र सुनिरा थापा च्याम्पियन। नेपाली तेकोन्डो खेलाडीले एसियाली आमन्त्रण तथा नवौं मानसान तेकोन्डो खुल्ला च्याम्पियनसिपमा 4 स्वर्ण जिते। त्यसबाहेक नेपालले थप समान 1-1 रजत र काँस्य पनि प्राप्त गरेको काठमाडौँ जिल्ला तेकोन्दो सङ्घका अध्यक्ष विक्रम खड्कीद्वारा जानकारी। हाल नेपालको तराईका धेरै स्थानहरूमा हुस्सु कुहिरो लाग्न सक्ने जल तथा मौसम विज्ञान विभागका अनुसार बाँकी भूभागमा मौसम मुख्यतः सफा रहने। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
सबले भन्छन् लेखन जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम। कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक Sagarmatha Lumbini insurance company limited. मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।